नमस्कार, निजगढ.कमको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला।
नमस्कार, तपाईँको नाम चाहिँ के होला नि?
मेरो नाम किशोरी माझी।
किशोरी माझी। अनि कुन पार्टीलाई भोट हाल्नुहुन्छ नि स्थानीय तहको निर्वाचनमा?
अब एमाले भन्ने पहिलेदेखि नै हो।
जन्मदातै एमाले यहाँ। अनि मधेसमा त मधेस विरोधी एकदमै एमाले मधेस विरोधी भयो भनेर धेरै धेरै हल्ला आउँछ।
होइन, त्यस्तो कहाँ आउन सक्छ, पहिलेदेखि नै अब एमालेमा छ त अब एमालेमै गर्नु पर्यो। त्यो विरोधी अब के गर्छ के गर्दैन त्यो त हामीलाई थाहा छैन।
अनि यहाँको पार्टी चाहिँ एमाले यहाँ जित्ला त कोल्हवी नगरपालिकामा?
अब जित्नै पर्ने हो कोल्हवी नगरपालिकामा, अब एमाले नै बढी छ त जित्न सक्दैन।
ल ठिक छ, धन्यवाद।
अब भोटको सन्दर्भमा चाहिँ विशेष गरी मैले अझसम्म कुनै पनि पार्टी त्यस्तो साह्रो नेपालमा खडिएको देखेन होइन।
हजुर।
म अब विशेष त स्वतन्त्रवादी हुँ होइन। मैले कुनै पनि पार्टीमा पछि लागेर हिँडेको अझसम्म।
नमस्ते, म पवन श्रेष्ठ, शहीद चोक निजगढदेखि। अब हुँदै गरेको स्थानीय निर्वाचनमा मेरो भोट चाहिँ पार्टीभन्दा पनि स्थानीय विकासलाई बुझेको र विकास प्रेमी नेतालाई नै जानु दिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
जोगिन्दर चौधरी।
अनि के छ, आउँदै गरेको स्थानीय चुनावमा भोट हाल्नुहुन्छ होइन?
हजुर।
अनि मधेसमा चुनावको माहौल कस्तो छ त?
एकदम राम्रो छ।
अनि मधेसमा तपाईँ के छ, मधेसमा त एमाले विरोधी भनिन्छ होइन?
विरोधी छ भने के गर्ने, हामी त जसरी गरे उसलाई
भोट हाल्नुहुन्छ होइन?
हजुर।
कसलाई जिताउनुहुन्छ?
अब हाम्रो पार्टी त एमाले पार्टी हो।
हजुर।
अरू के भन्ने,
कति भोटले जित्ला त एमाले यहाँनिर?
यहाँले 5000 6000 को हारीहारीमा जान्छ।
यसपालिको स्थानीय चुनावमा मेरो मत नेपाली काङ्ग्रेसलाई हो। र किनभने तपाईँको 20 वर्षपछि अहिले स्थानीय निर्वाचन यो हाम्रो राष्ट्रमा भइरहेको छ। अनि तपाईँको स्थानीय चुनाव 20 वर्षपछि यो हाम्रो राष्ट्रिय एउटा चाड जस्तो पनि भयो। अब यो चाडलाई अब हामी नेपाली जनता सबै तपाईँको 20 वर्षदेखि जनताको अधिकार केन्द्रीय शासित भएर अब अहिले स्थानीय निकायमा आएको हुनाले चाहिँ र यो स्थानीय निकायमा जब चुनाव घोषणाको महत्त्वपूर्ण भूमिका नेपाली काङ्ग्रेसले खेलेको हुनाले, किनभने संविधान सभाको चुनाव र संविधान नेपाली जनताले पाएको हुनाले त्यसको नेपाली काङ्ग्रेसकै तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान पाएको हुनाले।
सुन्तलिया चौधरी।
अनि यसपालि स्थानीय तहको निर्वाचन आइसकेको छ, भोट हाल्नुहुन्छ नि होइन?
हजुर।
कुन पार्टीलाई भोट हाल्नुहुन्छ यहाँ?
सूर्य।
हजुर, सूर्यलाई हाल्नुहुन्छ।
हजुर।
अनि मधेसमा त एमाले एकदमै विरोधी छ भनेर मधेसवादी दलहरूले त भन्ने गरेका थिए, तपाईँ सूर्यलाई नै हाल्नुहुन्छ है?
हजुर,
सूर्यले जित्छ त यहाँनिर? सूर्य जित्छ होला?
एकदम।
हस् त, धन्यवाद तपाईँलाई।
नमस्ते, म थानेश्वर सापकोटा, घर निजगढ। यसपालिको स्थानीय तहको निर्वाचनमा हामी सबै स्वाभिमानी नेपालीहरूले नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्नुपर्छ। म पनि गर्छु, किनभने राष्ट्रियताको सवालमा नेकपा एमाले खेलेको भूमिका, नाकाबन्दीको समयमा नेकपा एमाले राखेको चट्टानी अडान यो भोटको आधार हो। अर्को कुरो, वृद्ध भत्ता 100बाट सुरु गरेर आज 2000सम्म पुर्याउँदा, एकछिन है, 2000 हो त, वृद्ध भत्ता एमालेको 9 महिने कालमै 100बाट सुरु भएको हो र पटक पटक वृद्धि गर्ने काम एमाले नै गरेको छ भने अपाङ्ग भत्ता, एकल महिला भत्ता जस्ता सबै खालका सामाजिक सुरक्षा भत्ताहरू नेकपा एमाले स्थापना गरेको छ र नेकपा एमाले बढाएको इतिहास छ। भने गाविसमा 5 लाख बजेट विनियोजन गर्ने नेकपा एमाले पहिलो पार्टी हो र त्यो बेला काङ्ग्रेसहरूले बजेट पुरै कनिकासरी छर्यो भनेर विभिन्न कुप्रचार गरे। आज त्यसकै जगमा उठेर नेपाल आज समृद्धि दिशामा अगाडि बढेको छ। त्यसको जस नेकपा एमाले जान्छ। त्यसो हुनाले गर्दा नेकपा एमाले समृद्धि र प्रगतिको निमित्त अनिवार्य रूपमा सूर्य मतदान गर्दै देशलाई अगाडि बढाउन हामी सबैको योगदान हुनुपर्छ भन्ने म विश्वास राख्दछु।
म चाहिँ यसपालिको स्थानीय चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छु, किनभने हाम्रो देशको अस्तित्व भनेको चाहिँ हिन्दू राष्ट्र जोगाउनु हो होइन। हिन्दू राष्ट्रलाई जोगाइराख्न, आफ्नो देशको पहिचान बनाउनुको लागि म चाहिँ हिन्दू राष्ट्रको जगेर्नाको लागि नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिन चाहन्छु।
नमस्ते, म मनिष तिमल्सिना। म आउँदै गरेको चुनावमा चाहिँ नेकपा एमालेलाई भोट दिन चाहन्छु, किनभने नेकपा एमाले नाकाबन्दीको बेलामा भारतसँग नझुकिकन आफ्नो देशको लागि धेरै काम गरेको छ र वृद्ध भत्ता बढाएर वृद्धहरूको लागि पनि धेरै सहयोग पुर्याएको छ।
अब एमाले पार्टी मन परेर एमालेलाई नै भोट दिइन्छ।
आफू पनि एमालेमै हिँडेको भएर एमाले गरेको नीति, एमाले गरेको विकास सबै मलाई मन परेको भएर म एमालेलाई नै भोट दिन्छु। कार्यकर्ता भएर एमालेलाई भोट नदिएर अरूलाई कसलाई दिउँ, हैन? अनि त्यसपछि अब एमाले गरेको आफ्नो गाउँ आफै बनाऊ।
म यसपालिको चुनावमा, स्थानीय चुनावमा नेकपा एमालेलाई भोट दिन गइरहेको छु, किनभने सुरुदेखि नै वृद्ध भत्ताको एमाले नै सुरु गरेका हुन्। त्यसैले अनि म जस्तो विद्यार्थीलाई शैक्षिक प्रमाणपत्र देखाएको आधारमा पढ्नको लागि लोन दिने पनि एमालेकैबाट भएको हो। अनि त्यसै गरी अस्तिको नाकाबन्दीमा, भारतले लगाएको नाकाबन्दीमा सम्पूर्ण नेपालीलाई एकताको डोरीले बाँध्ने र राष्ट्रियता झल्काउने काम पनि नेकपा एमाले गरेको छ। अनि त्यसपछि हाम्रो नेकपा एमाले नै गरेको अर्को विकासको मूल भनेको आफ्नो गाउँ आफै बनाऊ। सारा राष्ट्रिय जनताले आफ्नो गाउँ आफै बनायो भने सारा राष्ट्र नै विकास हुन्छ। त्यसैले यस चुनावमा म नेकपा एमालेलाई भोट दिएर बहुमतका साथ जिताउन सहयोग गर्नेछु।